सक्नुहुन्छ भने सोध। ए, कहाँ बस्नु भएको छ? के दिनेशको बुवा के?
बुवा त घरमै हुन्छ त।
हँ?
घरमै छ नि त।
यहाँ ल्याएन र?
ल्याएको छैन होला।
खोइ के छ अब त्यो थाहा भएन।
अघि घर पठाएको त त्यहाँ हो।
उहाँलाई झन् गाह्रो।
हरेक कुरामा शङ्का गर्यो नभन्सेला साथीहरू, एउटा कुरा विचार गर्नुहोला। रवि लामिछानेको चुनावी कार्यक्रममा हिँड्दै गर्दाखेरि शम्भु थापा नामक ड्राइभर बितेका थिए। त्योभन्दा अगाडिको पुडासैनी काण्ड यहाँहरू बिचमा अवगतै छ। त्यस्तै गरी त्यही घन्टी पार्टीमा अहिले बालेनका मित्र दिनेश सिटौलाको निधन भएको छ। हेर्दा कालगतिले निधन भएको होला, तर कतै न कतै षड्यन्त्रका गन्धहरू, कतै न कतै केही कुराहरू लुकाउनका लागि यसरी मृत्यु भएका हुन् कि भन्ने आशंकाहरू नेपाली जनतामा हुन्छन्। यो कुरालाई कसैले पनि नाइनास्ती गर्न सक्दैन। आदरणीय साथीहरू, कुनै पोल खोल्ला, कुनै भित्रका करतुत निकाल्ला, कुनै अप्ठ्यारो होला, कुनै अब्सट्याकलहरू आउला। अहिले हेर्नु, सबैभन्दा डर आफ्नै साथीहरूबाट हुन्छ, साथीहरू अरूबाट भन्दा पनि साथीहरूबाट, किनकि सबै पोल त साथीहरूलाई थाहा हुन्छ। त्यसो भएर यो साथी त्यसै भएर मारिएको हो कि भन्ने पनि हुनसक्छ। खैर, जे भए पनि प्रमाणित नभए पनि।
उहाँकोमा चाहिँ अब अलिकति कुरा के छ भने 2 दिनदेखि टाउको दुखाइ थियो। एन्युरिजम जुन थियो उहाँको पहिलेदेखि हुनुपर्छ। अहिले टाउको दुख्ने चाहिँ उहाँको समस्या रहेछ है। चोटपटक लाग्ने कुराहरू केही पनि छैन। म चाहिँ डाक्टर आनन्द ठाकुर, म आइसियुको हेड अफ डिपार्टमेन्ट है। म चाहिँ कन्सल्टेन्ट इन्टेन्सिभिस्ट हो। सर्वप्रथम चाहिँ म हाम्रो आइसियु साइड र ग्रान्डीको हस्पिटलकोबाट पनि हामीले आफ्नो सक्दो सब प्रयास गरेको हो है। अनफर्चुनेटली जुन उहाँ अवस्थामा आउनुभएको थियो, unfortunately most of the time यस्तोमा चाहिँ राम्रो आउटकम चाहिँ हुँदैन है। तर डे वानमै चाहिँ यो सब कुराहरू फेरि उहाँको सिपिआर पनि भएको कारणले गर्दा डे वानमै चाहिँ यस र नो एन्सर दिन एकदम गाह्रो हुन्छ। 48देखि 72 घन्टा वेट गर्नुपर्छ। कतै केही राम्रो केही अलिकति पनि पोजिटिभ साइन आउँछ भने चाहिँ हामी अगाडि बढ्ने एउटा आधार हुन्छ। त्यही भएर हामीले 48 to 70 hours कुरेको हो, जुन आज 48 आवर्स भयो। र आजकोमा हामीलाई के लाग्यो भने उहाँको अघि डाक्टर साहबले एक्सप्लेन गरे जस्तै आफ्नो ब्रिदिङै छैन जस्तो लाग्यो हामीलाई। सो फ्यामिलीसँग कन्सेन्ट लिएर एप्निया टेस्ट गर्नलाई पहिले फ्यामिलीलाई इन्फर्म गर्नुपर्छ, उहाँसँग कन्सेन्ट लिएर अनि त्यसपछि एप्निया टेस्ट गर्दा चाहिँ उहाँको आफ्नो श्वासै नभएको कारणले गर्दा चाहिँ जुन हामी अघि मैले भने जस्तो 48देखि 72 घन्टाको कुरा गरेको थिएँ, 72 घन्टा पनि कुरेर खासै काम थिएन। आफ्नो ब्रिदिङ छैन भने चाहिँ इनफ्याक्ट यसलाई बुझ्नलाई यसरी बुझ्नुहोस् कि हाम्रो देशमा चाहिँ जिउँदो मान्छेको अङ्गहरू निकालिन्छ होइन, बाहिरतिर कहिले पनि जिउँदो मान्छेको हतपति अङ्ग निकालिँदैन होइन। ब्रेन स्टेम डेथ भइसकेको मान्छे जहाँ कि टोटल्ली अब चान्सै छैन सर्भाइभलको, त्यो अवस्थामा पुगेपछि बल्ल हो अङ्गहरू दान गर्ने। सो हाम्रो केसमा चाहिँ ब्रेन स्टेम डेथ भइसकेको थियो। सो यहाँबाट कुनै पनि अवस्था नभएको कारणले गर्दा फ्यामिलीसँग कोअर्डिनेट गरेर अनि त्यसपछि हामीले चाहिँ उपचार बन्द गरेको हो। हजुर, अनि उहाँको जुन क्वेसन आउँछ त्यसमा चोटपटकमा कुनै पनि चोटपटक छैन उहाँको है। टाउकोदेखि लिएर मैले पनि सुन्दा चाहिँ कता अरू अङ्गहरूमा चोट लागेको केही पनि छैन है, कतै केही चोट लागेको छैन। यो अनफर्चुनेट कुरा हो। एन्युरिजम हुनसक्छ, 100मा 1देखि 6% मान्छे नर्मल हिँडेर मान्छेको पनि सिटी स्क्यान गर्नुहुन्छ भने एन्युरिजम देख्न सक्छ। यहाँ हामी मध्येमा अलिक नर्मल सिटी गरे पनि हुँदैन, बेहोस हुनुभएको हो। तर एन्युरिजम चाहिँ नयाँ रोग होइन, यो रातारात चाहिँ आउँदैन एन्युरिजम चाहिँ। चोटपटक लाग्ने कुराहरू केही पनि छैन।
उपचारमा ढिलाइ भएको त्यस्तो केही
छैन। सो जुन हामीले सुन्छौँ नि कि मान्छेहरू हिँड्दा हिँड्दै या जिम गर्दा गर्दै जुन डेथ हुन्छ कतिजना हामी देखिरहेको हुन्छौँ है। जेनरली दुईवटा कमन, अब कज त धेरै छ, सबभन्दा कमनमा एउटा चाहिँ हार्ट एट्याक हो, अर्को चाहिँ यही एन्युरिजम ब्लिडिङ हो। सो यसमा म त यति भन्छु कि आछामको डाक्टर साहबले 45 मिनटसम्म सिपिआर गरेको एकदमै राम्रो गर्नुभएको छ है। राम्रो, किनभने मुटुको चाल फर्केर पनि आएको हो, त्यहाँबाट यहाँसम्म आउन्जेल मुटुको चाल थियो उहाँको है। जति ब्लिडिङ थियो उहाँको एससिएच, यस्तो केसेसहरू अरू पनि आउँछन् हाम्रो हस्पिटलमा है। एभरेजमा यो एक हप्तामा लगभग 4-5 जना आइसकेका छन्। र आउटकमको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दा चाहिँ एन्युरिजम ब्लिडिङ भएर आउँदा चाहिँ मान्छेको होस कतिको छ है। सो होस चाहिँ मोस्ट अफ the time राम्रो होस भएको मान्छेहरू अलमोस्ट सधैँ हाम्रोबाट राम्रो भएरै जानुभएको छ। अब हाम्रो केसमा चाहिँ दिनेशजीको केसमा चाहिँ अनफर्चुनेटली होस नै थिएन, त्यही भएर होस नभएको अवस्थामा चाहिँ ब्रेनको फङ्सनहरू केही पनि छैन भनेर बुझिन्छ। यस्तो अवस्थामा चाहिँ आउटकम नराम्रो नै हुन्छ अनफर्चुनेटली। अनफर्चुनेटली अघि त्यही भएर मैले भने जिम गर्दा गर्दा हिँड्दा हिँड्दा पनि मान्छेहरू अचानक जुन ढल्छन्, हतपति धेरै सिम्टम हुँदैन है। उहाँकोमा चाहिँ अब अलिकति कुरा के छ भने 2 दिनदेखि टाउको दुखाइ थियो है। तर टाउको त यहाँ धेरै जसो मान्छेको टाउको दुख्छ होइन। टाउको दुख्यो भन्दैमा एसएच छ या एन्युरिजम छ भनेर भन्न पनि मिल्दैन होइन। यो ब्लिडिङ भयो भने चाहिँ यो विदिन अ सेकेन्ड नै मान्छे ढल्ने हो या बेहोस हुने हो है। सो अनफर्चुनेटली उहाँको केसमा चाहिँ थिएन, कुनै कुनै केसमा हुन्छ अनफर्चुनेटली।